अमेरिकी अधिकारीहरूले बिहिबार 64 जना यात्रु बोकेको यात्रुवाहक विमान सैन्य हेलिकप्टरसँग मध्य आकाशमा ठोकिएर वासिङटनको वर्फिलो पोटोम्याक नदीमा खसेको दुर्घटनामा कोही पनि जीवित नरहेको सम्भावना रहेको बताएका छन्। वासिङटन दमकल प्रमुख जोन डोनेलीले हेलिकप्टरबाट एक सहित 28 शव निकालिएको जानकारी दिएका छन्। दुर्घटनास्थलमा बिहान हुँदा शक्तिशाली आर्क बत्तीहरू भएका आपतकालीन जहाजहरू र गोताखोर टोलीसहितका इन्फ्लेटेबलहरू नदीको विस्तृत क्षेत्रमा आवत जावत गरिरहेको देखिन्थ्यो। डोनेलीका अनुसार अपरेसनमा 300 प्रथम प्रतिक्रियाकर्ताहरू संलग्न थिए र धेरैजसो पूर्ण अँध्यारोमा सञ्चालन गरिएको थियो। यातायात अधिकारीहरूले दुवै विमान स्पष्ट रात र राम्रो दृश्यतामा मानक उडान ढाँचामा रहेको बताए तापनि दुर्घटनाको कारणबारे कुनै विवरण दिएको छैन। एयर ट्राफिक कन्ट्रोलरहरूको नाटकीय अडियोले उनीहरूलाई हेलिकप्टरलाई यात्रु जेट दृष्टिमा छ कि छैन भनेर बारम्बार सोध्दै र त्यसपछि दुर्घटना हुनुभन्दा ठिक अघि विमानलाई पछाडिबाट जान भनेको सुनिन्थ्यो। दुवै विमान पोटोम्याक नदीमा खसे र यात्रुवाहक विमानको फ्युजलेज उल्टो भएर तीन भागमा ठोक्रिएको थियो। युएस फिगर स्केटिङले उडानमा केही खेलाडी, प्रशिक्षक र अधिकारीहरू रहेको बताएको छ भने मस्कोका अधिकारीहरूले सन् 1994को विश्व जोडी शीर्षक जित्ने विवाहित रुसी जोडी इभजेनिया सिस्कोभा र भादिम नाउमोभ विमानमा रहेको पुष्टि गरेका छन्। 60 यात्रु र 4 चालक दलका साथ अमेरिकन एयरलाइन्सको सहायक कम्पनीले सञ्चालन गरेको बम्बार्डियर विमान विचिता कान्सासबाट उडान गरेपछि राति 9 बजे 0200 GMT Reagan राष्ट्रिय विमानस्थल नजिक पुगेको थियो। अमेरिकी सेनाका अधिकारीहरूले संलग्न हेलिकप्टर 3 सैनिक बोकेको प्रशिक्षण उडानमा रहेको ब्ल्याक हक भएको बताएका छन्। अन्य अधिकारीहरूले अनुसन्धानको प्रतीक्षा गरिरहेको बताइरहँदा राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा यस घटनाबारे आलोचनात्मक टिप्पणी पोस्ट गरेका छन्। आधुनिक ठक्कर बचाव प्रविधि र नजिकैका ट्राफिक कन्ट्रोलरहरू भएको यात्रुवाहक विमान राजधानीको आकाशमा सैन्य विमानसँग कसरी ठोकिन पुग्यो भनेर अस्पष्ट भएको छ। वासिङटन वरपरको हवाई क्षेत्रमा प्राय भिड हुन्छ। रेगन नेसनलमा अवतरण गर्न सहरको तल्लो भागमा विमानहरू आउँछन् र हेलिकप्टर सैन्य, नागरिक र वरिष्ठ राजनीतिज्ञ वा अधिकारीहरू बोकेका दिन र रात दुवै वरिपरि घुमिरहन्छन्। यही विमानस्थलमा सन् 1982 जनवरीमा एयर फ्लोरिडा फ्लाइट 90 एक बोइङ 737 उडेको तर तुरुन्तै खसेर 14औं स्ट्रिट पुलमा ठोकिएर पोटोम्याक नदीको बरफमा दुर्घटना भएको थियो। त्यस दुर्घटनामा 78 जना यात्रुको मृत्यु भयो।